नमस्कार, नेपाल स्मार्ट लोकसेवा च्यानलमा स्वागत छ। लोकसेवा सम्बन्धी विविध जानकारीहरू ल्याउने सिलसिलामा आज मैले तपाईहरु सामु लोकसेवा आयोगले सोध्ने आइक्यू सम्बन्धी शाब्दिक अनुक्रमका केही नियमहरू र त्यसका उदाहरणहरू लिएर तपाईहरु सामु प्रस्तुत भइसकेको छु। तपाईं यस नेपाल स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस नेपाल स्मार्ट लोकसेवा च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी लोकसेवा सम्बन्धी सामान्य ज्ञान, आइक्यू र रिटन पेपरका विविध प्रश्नहरू तपाईहरु सामु लिएर आइरहेकै छौँ र तपाईले हाम्रो भिडियो समयमै प्राप्त गर्नको लागि नोटिफिकेसन पाउनको लागि बेल आइकन प्रेस गर्नको लागि म अनुरोध गर्दै आजको श्रृङ्खला सुरु गरौँ। शाब्दिक अनुक्रम सम्बन्धी आइक्यू का केही जानकारीहरूबाट। शाब्दिक अनुक्रम शब्द अथवा लेटर्सहरूबाट बन्ने अनुक्रम जुन चाहिँ नेपाली तथा अङ्ग्रेजी शब्दहरूको निश्चित सिद्धान्तको क्रमबाट बनेको हुन्छ। यस प्रकारको समस्या हल गर्दा हामीले लजिक पत्ता लगाउन, सबभन्दा पहिला लजिक पत्ता लगाउनुपर्छ। कुन लजिकबाट बनेको छ मैले तपाईहरुलाई यहाँ तल प्रस्तुत गर्नेछु। यो भिडियो सबै हेर्नुहोला र म विभिन्न लजिकहरू तपाईहरुको लागि सिकाउनेछु। विशेष गरी यस शाब्दिक अनुक्रममा नेपाली भन्दा पनि अङ्ग्रेजी अक्षरहरू बढी प्रयोग गरिने हुन्छ। अङ्ग्रेजी भाषामा जम्मा 26 वटा शब्द रहेका छन्। पहिलो आधा भाग 13 वटा र पछिल्लो आधा भाग 13 वटा गरी शब्द भन्नाले अक्षरहरू 26 वटा अक्षरहरू लेटर्सहरू रहेका छन्। 13 13 गरेर हामीले बाँड्न सक्छौँ। शाब्दिक अनुक्रम सम्बन्धी समस्या छिटो हल गर्नको लागि हामीले अङ्ग्रेजी लेटर्सहरू जुन रहेका छन् यिनीहरूलाई सुल्टो र उल्टो दुवै तरिकाबाट जान्नुपर्दछ। सुल्टो तरिका र उल्टो तरिकाबाट जान्नुपर्दछ। हेरौँ त्यसको लागि हामीले के सिक्नुपर्छ त। सुरुमा म तपाईहरुलाई यहाँ सिकाउन गइरहेको छु। अब शब्द हेरौँ। शब्द ABCDEF गरी जेडसम्मका 26 वटा शब्दहरूलाई हामी सुल्टो उल्टो दुवैवटा जान्नुपर्दछ। जस्तो A1 B2 C3 D4 E5 गर्दै जेड भनेको 26। यो सुल्टोबाट यो क्रम चाहिँ हामी जान्नु सम्झिनु पर्दछ। हामीले जस्तो एल भनेको कति भनेर एल दिने बित्तिकै हामी 12 सम्झिनु पर्दछ, आर दिने बित्तिकै 18 सम्झिनु पर्दछ, यु दिने बित्तिकै 21 सम्झिनु पर्दछ। यसरी सम्झिने छिटो सम्झिनको लागि हामी दुई चारचोटि कुराहरूलाई सुल्टोबाट A1 B2 C3 D4 भन्दै हामी X24 यस्ता कुराहरू पढ्दै जानुपर्दछ, जसले गर्दा आइक्यू हामी जति सक्दो छिटो हल गर्नुपर्ने हुन्छ। त्यस्तै उल्टोबाट हेरौँ। उल्टोबाट हेर्दा ए भनेको 26 पर्छ भने जेड भनेको 1 पर्छ। Z1 Y2 X3 W4 क्रमशः यसरी नै जान्छ। 5 6 7 8 हुँदै जस्तो I 18 भयो, G20 भयो, C24 भयो, ए भनेको 26 हुन्छ। हामीले अगाडि पछाडिका सुल्टो उल्टो अक्षरहरू कण्ठस्थ पार्नु पर्दछ। बल्ल हामी यस शाब्दिक अनुक्रममा हामी छिटो आइक्यू सम्बन्धी समस्या हल गर्न सक्छौँ। अब नियम पहिलोतर्फ जाउँ। यति कुरा जानिसकेपछि हामीले पहिलो सुरुमा जान्न पर्ने कुराहरू यही नै हो। अब केही नियमहरू म तपाईँहरूलाई सिकाउनेछु। यी नियमहरू नै समेटिएर तपाईँहरूलाई विशेष गरी लोकसेवा तयारी गर्न सजिलो हुनेछ यी नियमहरू जान्नुभयो भने। पहिलो नियम छ समान अङ्कले बढ्ने, समान अङ्कले घट्ने, अङ्क जोड्दै जाने घट्दै जाने अनुक्रम सम्बन्धी पहिलो नियम छ। जस्तै उदाहरण नम्बर 1 मा यहाँ राखेको छु ADGJ what भन्ने छ। अहिलेको हामीले अब सम्झिन किन, अहिले मैले त्यहाँ अङ्कको त्यो क्रम किन सम्झिने भन्दाखेरि अब यहाँ हेर्नुहोस्, ए भनेको 1 हो, डी भनेको 4 हो, जी भनेको 7 हो, जे भनेको 10 हो। अब 1 र 4 भनेको +3 को फरक छ, डी र जी भनेको यो 4 देखि 7 सम्म +3 को फरक छ, जीदेखि जेसम्मको पनि +3 भनेपछि अब 10 + 3 हुन्छ 13 हुन्छ। 13 भनेको हामीले 13 भन्ने अङ्क के सम्झिनुपर्छ, एम हो भन्ने अक्षर सम्झिनुपर्छ। एम 13 हो। जस्तो जे 10 हो भने एम 13 हो। यसरी हामीले त्यसो भए छिटो हामीले हल गर्न सक्छौँ, नत्र 3 फरक जोड्दै जोड्दै जाँदाखेरि हामीलाई टाइम कम हुन सक्छ। आइक्यूलाई जति सक्दो छिटो हामी हल गर्ने प्रयास गर्नुपर्दछ। अब जाउँ अर्को उदाहरण नम्बर 2 तर्फ। B C F K R. B भनेको 2, सी भनेको 3, एफ भनेको 6, के भनेको 11, आर भनेको 18।
अब हेरौँ बी र सीको फरकमा +1, सी र एफको फरकमा +3 फरक छ, एफ र के को बिचमा हेरौँ +5 को फरक छ, 1 3 5 7। अब अभियसली +9 को फरक हुन्छ। अब पालो +9 को, 18मा +9 गरौँ 27। हामीलाई त थाहा छ 26 मात्रै अङ्क हुन्छ, अक्षरहरू एदेखि जेडसम्म 26वटा अक्षरहरू हुन्छ। 27 भन्ने बित्तिकै फेरि एबाट सुरु हुन्छ, 26 + 1, 1 भनेको के हो त? यो 26लाई हामी छोडिदिनुपर्छ। अब लास्टको प्लस गर्दा जति आउँछ त्यति हुन्छ, यो भनेको ए हुन्छ। अब जाउँ फेरि उदाहरण नम्बर 3तर्फ। यसमा छ SOKG, S19, O15, K11 र G7 छ। प्रत्येकमा -4 -4 -4, यो घट्दो नियम भयो है। जो बढ्दो नियम थियो भने यो घट्दो नियम भयो, -4 -4 -4 को दरले यसमा घटेको छ। अब 7बाट -4 गर्दा 3 हुन्छ, 3 भनेको एबिसी, सी भनेको 3 हो। अब भनेको क्रम सङ्ख्या के हो त? सी हो भनेर हामी जान्न सक्छौँ। उदाहरण नम्बर 4तर्फ जाउँ। अर्को पनि इम्पोर्टेन्ट प्रश्नकै रूपमा छ, POMJF what, P16 O15 M13 J10 F6। 16बाट 15 -1 भयो, 15बाट 13 -2 भयो, 13बाट 10 -3 -4। अब अभियसली -5 को पालो, 6 - 5 भनेको 1 हो, 1 भनेको ए हो। हामीलाई 1 भनेको ए भने हामीलाई अब प्र्याक्टिस गर्दै जाँदाखेरि हामी सम्झिन सक्छौँ। अब अर्कोतर्फ जाउँ, जोड र घटाउ दुवै समावेश भएको शाब्दिक अनुक्रमतर्फ। अब उदाहरण नम्बर 1बाटै सुरु गरौँ। जोड र घटाउ दुवै समावेश हुन्छ यसमा। DGFIJ, D4 G7 F6 I9 H8, +3, 4मा 3 जोड्दा 7, फेरि 6 घट्यो -1, फेरि +3 अनि -1, +3 -1 +3 -1। अब +3 अभियसली +3 माइनस +3को पालो 8 + 3 भनेको 11, 11 भनेको के 11। हामी यसरी के यसको एन्सर हुन्छ। उदाहरण नम्बर अर्को 2 नम्बरतर्फ जाउँ। FGEHD, F भनेको 6, जी भनेको 7, ई भनेको एफ, एच भनेको 8, डी भनेको 4। अब +1, 6बाट 7मा +1को फरक भयो, 7बाट 5 फेरि माइनस घट्यो, -2ले घट्यो, 5बाट 8 +3 बढ्यो, 8बाट 4 -4 घट्यो, +1 -2 +3 -4। अब +5को पालो आयो, 4 + 5को पालो आयो, 4 + 5 भनेको 9, 9 आई भनेको 9। अब यसमा एकपटक प्लस एकपटक माइनस भएको छ, हामीले यो हेर्न सक्छौँ। अब सबभन्दा पहिला त्यही भएर मैले एफ भनेको 6 हो भन्ने सम्झिनुपर्छ, डी भनेको 4 भनेर फ्याट्ट सम्झ्यो भने हामी यसको एन्सर पत्ता लगाउन सजिलो तरिकाले गर्न सक्छौँ। अब बहु अनुक्रम नियम नम्बर 3 तर्फ जाउँ। एउटै अनुक्रममा बहु अनुक्रम भएको भनेको फर्स्ट र थर्ड, फिफ्थ, सेभेन्थ यसरी मिल्दै गएको, सेकेन्ड, फोर्थ, सिक्स्थ, एथ यसरी मिल्दै गएको अनुक्रमलाई बहु अनुक्रम भन्छौँ। यसरी हामीले 2 पछि 22 आयो, जस्तो C V D W E X F Y G Z अनि वाट छ। सी भनेको 2, भी भनेको 22 अनि डी भनेको 4। 20 फरक, फेरि यहाँ आएर 4मा झऱ्यो -18, फेरि 13 भयो। यो यसको सिरियल यसरी हेर्दा नमिले जस्तो लाग्यो भने हामीले के गर्नु सक्छौँ, फर्स्ट र थर्ड हेरेर विचार गर्न सक्छौँ। सी पछि डी आयो 1 + 1, त्यसपछि डी थर्ड पछि फिफ्थ हेर्न सक्छौँ, डी प्लस डी पछि ई आयो 1कै फरक भयो, ई पछि एफ आयो 1कै फरक छ। यसरी फरक हेर्दै गयौँ भने हामीले पत्ता लगाउन सक्छौँ। जस्तै अब पालो आयो यो फर्स्ट अनुक्रम फर्स्टको चाहिँ यो 1 1 3 5 7 9 सोध्यो, 11 सोध्यो। अब जी पछि के आउँछ, जी प्लस 1 आउँछ भनेको 7, यहाँ 7 छ भने 7 + 1 भनेपछि 8 भयो। भनेको सी पछि डी, डी पछि ई, ई पछि एफ, एफ पछि जी, जी पछि एच। अर्थात् यो बहु अनुक्रम हो। हामीले बिचको एउटाको चाहिँ सोधेको हुन्छ, कहिलेकाहीँ डबल what गरेर सक्छ, डबल what गर्दा डबल हेरेर हामीले मिलाउनु पर्ने हुन्छ। वाइ पछि जेड आयो, यहाँ जस्तो BWXYZ आयो, अब ए आउँछ यदि डबल अनुक्रममा दियो भने। अब उल्टोबाट शब्द दोहोरिनेतर्फ जाउँ। अर्को नियम, यो हामी धेरै झुकिने खालको नियम हो। जस्तै बिओओके अनि केओओ दियो, अब बिओओके दिएछ जस्तै लास्टबाट दोहोरिने खालको हुनसक्छ। यस्तो खालकोमा बिओओके भनेको बी छैन, उल्टोबाट दोहोरिने खालको यो चाहिँ एकदम सजिलो, तर जानेको लागि सजिलो न त हामीले धेरै यो बी भनेको 2 भन्दै यसरी खोज्दै गयो भने हाम्रो लागि यो गाह्रो हुनसक्छ। यस्तो खालको झुकाउन पनि हामीलाई धेरै पटक सोधेको छ। अब अर्को एकदमै महत्त्वपूर्ण धेरै साथीहरूले सोध्ने गरेको प्रश्न, मलाई धेरै पटक सोध्नुहुन्थ्यो यो कसरी गर्न सकिन्छ, हल गर्न सकिन्छ भन्ने कुरा। अब हेरौँ, यो पुनरावर्ती यो रिकरिङ हुने खालका लेटर्सहरूबाट सम्बन्धी नेमहरू छ। जस्तै ए अनि एबी अनि एबिसी अनि एबिसिडी, हामी यसरी सजिलै बुझ्न सक्छौँ। ए अनि एबी अनि एबिसी अनि एबिसिडी अनि एबिसिडिई यसरी आउँछ। अर्थात् एक छ अनि त्यसपछि दुईवटा अङ्क छ, तिनवटा अङ्क छ, चारवटा अङ्क छ, भन्दा चारवटा लेटर्सहरू छ। अब पाँचवटा लेटर्सको ग्रुप हुन्छ अर्को। अब हामीलाई यस्तोमा सोध्यो 50औँ पद पत्ता लगाउनु पर्यो, 50औँ पद पत्ता लगाउनुहोस् भनेर सोध्यो। अब यस्तो गऱ्यो भने हामीले 50 पदलाई अगाडि राखिहाल्ने, 50 अनि माइनस गर्ने। अब हाम्रो सिक्वेन्स कसरी छ, 1 2 3 4 हुँदै गएको छ। अब यो कतिसम्म जोड्ने भन्ने कुरा हामीले कसरी पत्ता लगाउनु पर्छ भने 50 ननाग्दासम्म हामीले जोडिरहनुपर्छ। जस्तै 1 + 2 भनेको 3 भयो, 3मा 3 जोड्दा 6, 6मा 4 जोड्दा 10, 10मा 5 जोड्दा 15, 15मा 6 जोड्दा 21, 21मा 7 जोड्दा 28, 28मा 8 जोड्दा 36, 36मा 9 जोड्दा 45, 45मा 10 जोड्दा 55 हुन्छ। त्यो कट्छ, 50 पदभन्दा बढी कट्छ। त्यसो भने जहाँ कट्दैन त्यहाँसम्म मात्रै राख्ने, 9सम्म कट्ने भएन, 45सम्म भयो। अब यो घटाइदिने, 50 माइनस 45 भनेको 5 मात्रै रह्यो। अब पाँचौँ शब्द के हो त्यही नै यसको एन्सर हुन्छ। यसरी घटाउँदाखेरि आउने जुन अङ्क छ पाँचौँ शब्द भनेको ABCDE, fifth भनेको ई हो, त्यसकारण यसको 50औँ शब्द ई हुन जान्छ। अब त्यस्तै अर्को उदाहरण हेरौँ, यो हेरेपछि क्लियर हुन्छ हामीलाई अझै। अब 25औँ पद, त्यो 50को ठाउँमा 25औँ पद सोध्यो, 25 हामीले 25 अगाडि राख्नु परिहाल्यो, माइनस गरिहाल्नु पऱ्यो। अहिलेको जस्तै 25 नकटिन्जेल जोड्दै जाउँ। यो 1 2 3 4 को सिक्वेन्समा छ। 1 + 2 भनेको 3, 3 3 4, 4मा 4 जोड्दा 8, 8 5 13, 13 6 19, 19मा 7 जोड्यो भने 26 हुन्छ। 26 त हामीले बनाउनु भएन, 25 मात्रै सोधेको छ, भनेको 6मै हामीले टुङ्गाएर ब्राकेट क्लोज गर्नु पऱ्यो। अनि त्यो भनेको 21 पुग्यो, 25मा 21 घटाउँदा 4 हुन्छ। 4 भनेको अर्थात् के हुन्छ त, डी भन्ने यसको एन्सर हुन्छ। यो सजिलै गर्न सकिन्छ हामीले। अब यो लजिक यो चाहिँ एकदमै धेरै पटक सोधेको र सोध्न सक्ने खालको प्रश्न हो। अब जाउँ निरन्तर ढाँचामा अनुक्रम, यो पनि एकदमै धेरै साथीहरूले सोध्ने। यो भनेको ट्रायल एन्ड इररको नियम भन्छ। एकचोटि एउटा अङ्क र एउटा अप्सन राख्ने, अर्को अप्सन राख्ने, अथवा कहिलेकाहीँ अब हामीले हेरेर पनि छुट्याउन सक्छौँ। जस्तै उदाहरणतिर जाउँ, एसी ग्याप छ, जिए छ, gap easy dash CE dash भनेको छ। यो खाली ठाउँ हामीले मिल्दो उपयुक्त शब्द यहाँ चाहिँ अप्सन्स राख्न पऱ्यो। जस्तो यसमा डिबिएजी भनेर विभिन्न अप्सनहरू दिएको छ, एबिसिडी, यीमध्ये कुन ठिक छ त भनेर हामीले अब जान्न पऱ्यो। अब यहाँ पहिला गनौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12, यो खाली छोडेको ठाउँसहित गरेर हामीलाई 12वटा लेटर छ भन्ने कुरा थाहा भयो। 12वटा लेटरको अनुक्रमको ढाँचा के हुनसक्छ भने दुई दुईको गरेर 6वटा हुनसक्छ, तिन तिनको गरेर 4वटा हुनसक्छ, चार चारवटाको गरेर 3वटा हुनसक्छ, अथवा छ छवटा गरेर दुईवटा पनि सिक्वेन्स मिलेको हुनसक्छ। विचार गरेर हेरौँ। जस्तै अब एसी छ, अब हामीले यो सजिलै छुट्याउन सक्छौँ, यस्तो खालको सजिलो पनि हो। अब यदि एसी छ फेरि ए भएको हेरौँ है त, यो 1 2 3 4वटामा फेरि दोहोरिएको छ, 1 2 3 4 भयो अनि फेरि ए भएको छ, अनि फेरि 1 2 3 4 छ अनि सी दिएको छ। भनेपछि ए र ए दोहोरिने सम्भावना भनेको चार चारवटाको सीको दरले बाँडिएको छ है भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब एसी पछि यहाँ खाली छोडिदिउँ, फेरि ए पछि सी आउँछ, जी भइहाल्यो, यहाँ खाली ठाउँमा हामीले जानेनौँ, ए पछि सी आउँछ भन्ने कुरा विचार गरौँ। सी आयो, इजी भनेको यहाँ जी पनि छ भनेको यो बिचको ठाउँमा ई भन्ने कुरा हुनसक्छ भनेर विचार गरौँ। एसिइजी त्यसरी गरेर राख्यौँ, एसिइजी अनि अर्को नि एसिइजी गर्दाखेरि सजिलै हामीले ट्रायल एन्ड इररको रूपमा हामीले यसलाई गर्न सक्छौँ, अथवा नभए यो अङ्क राख्दै विचार गर्दै गरेर पनि हामीले यसलाई गर्न सक्छौँ। अर्को हेरौँ त्यस्तै अङ्क राखेर कसरी गर्ने त भन्ने कुरा मैले तपाईँहरूलाई यहाँ देखाउन खोजेको छु। उदाहरण नम्बर 2मा B dash AB dash B dash AAB dash B छ, अप्सन दिएको छ, अप्सनबाट हामी जाउँ। एबिबिए ए यो अप्सनहरू दिएको छ। माथि जम्मा 12वटा अङ्क छन्, यसमा दुई दुईका जोडी पनि मिल्न सक्छन्, तिन तिनवटाको चारवटा जोडी, चार चारवटाको तिनवटा जोडी, छ छवटाको दुईवटा जोडी मिल्न सक्छ। अब अप्सनमा विचार गरेर राख्छौँ, A B A A B B B B ए, यो कतै पनि मिलेको जस्तो देखिएन। हेर्दै हेर्दै जाँदाखेरि यो ट्रायल गर्दै जाँदाखेरि हामीले यो BA AB AB BA AB AB यस्तो BAA BAB BAA BAB भनेको यो छ छवटा ग्रुपमा ट्याक्क मिलेको देख्न सक्छौँ। जुन चाहिँ मिलेको हुन्छ त्यही नै अप्सन हुन्छ भनेर हामीले सम्झिन सक्छौँ। अप्सन डीलाई चाहिँ छ छ भाग लगाएर हामीले प्याटर्न बनाउन सकिन्छ। अब अर्को एउटा महत्त्वपूर्ण नियम छ, अन्तिम नियम पनि हो, एकभन्दा धेरै शब्दहरू भएको अनुक्रम। जस्तै सिबिआई इटिजे जिआरके यस्तो खालको दियो भने त्यहाँ कुनै रिलेसन छैन। फर्स्ट यहाँ चाहिँ सी, यसको फर्स्ट लेटर सी छ, यसको ई छ, यसको जी छ, यही अनुसारको प्याटर्न दिएको हुनसक्छ। जस्तै हेरौँ सिइजी, सी पछि डिई दुई जोडेर, इएफजी दुई जोडेर जोड्दै +2 हुँदै गएको छ भनेको डी छोडेर ई आएको छ, एफ छोडेर जी आएको छ, अब एच छोडेर आई आउँछ। यो त अब हेरौँ। त्यस्तै गरी यो मात्रै मिलेर भएन, अरू अब अर्को हेरौँ भिटिआर, यसमा -2 हुँदै गएको छ, भी पछि टी -2 -2 आर भएको छ, -2 गर्दाखेरि आर पछि -2 गर्दा पी हुन्छ। त्यस्तै आइजेके भनेपछि अब आइजेकेएल आउँछ भनेको यसको आइपिएल, आइपिएल यसको उत्तर हुँदो रहेछ। यसको फर्स्ट लेटरसँग फर्स्ट लेटर दाग्ने, सेकेन्डसँग सेकेन्ड र थर्डसँग थर्ड, यहाँ सबैको पहिलो दोस्रो तेस्रो अक्षर क्रमशः दाँच्दै गयो भने हामीले यस्तो खालको मिलाउन सक्छौँ। तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो? अर्को श्रृङ्खला म छिटै लिएर आउनेछु। आइक्यू सम्बन्धी सम्पूर्ण जानकारीहरू मैले समेट्ने प्रयास गर्नेछु। यो च्यानल तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला, सेयर गर्न साथीहरूलाई सेयर गरेर साथीहरूसम्म पुर्याउन पनि नबिर्सिनुहोस्। र तपाईँलाई हाम्रो यस च्यानलप्रति केही सल्लाह सुझाव प्रतिक्रिया भए हाम्रो कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै आजको यस श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। नमस्ते।